एन्ड नमस्कार my dear friends, स्वागत छ हजुरहरूलाई एउटा अर्को भिडियोमा। र आज चाहिँ म छु पोर्चुगलको अल्गार्भ भन्ने ठाउँमा, अल्गार्भको यो आल्बुफेरा भन्ने ठाउँमा कुछ देखिएको छ। म अहिले बस पार्कबाट 1-1.5 किलोमिटर सायद अगाडि आइसकेको छु र ओल्ड टाउन जाने बाटोतिर लागिरहेको छु। र ओल्ड टाउन चाहिँ सायद यही बाटो होला गुगल म्यापले देखाए अनुसार। ओल्ड टाउन छिर्न साथ मैले कुछ यस्तो नजारा देखेँ। यो बिल्डिङ चाहिँ क्रुसिप जस्तो यस्तो मिलेर बनेको रहेछ। यो चाहिँ यहाँको लोकल टुरिस्ट पसल। एउटा हेड किनौँ भनेको यो चाइनिज बुढाले घटाउँदै घटाउँदैन।
要付现金，Hello，要付现金，把刷卡不行。
Hello，के भन्छ? ओके, निहाउ चक चक सिङ्को निहाउ।
不要拍。OK，
这个好个，这个好个，
简单
行
，OK，
OK，谢谢。
谢谢。
ल बुढोले चाहिँ 5 युरोमा दियो। म कस्तो देखिरहेको छु भनेपछि सुहाएन त यार मलाई त। ठिक छ, यहाँ घाम लागिरहेको रहेछ, घाम एकदम के टाउको टनक्क हानिरहेको थियो, सेभ गर्ला नि त यसले। आहा, यस्तो कुछ छ आल्बुफेराको ओल्ड टाउन। ओहो, अलि अगाडि त्यहाँ म्युजिक चलाएर बाँसुरीको ओ वाउ, 360 भ्यू। दामी बजाए बाँसुरी। र यो अब म यहाँबाट बिचतर्फ लाग्छु। बक्सिङ एकपल्ट हानी हेरौँ क्या। Can you please just a minute hold? Just a minute. It's good. Thank you, my friend. उता चाहिँ हाम्रोतिर चाहिँ 1 युरोको दुईचोटि हान्न पाउँथ्यो, यहाँ चाहिँ एकचोटि मात्र हान्न पाउने रहेछ। यस्तो छ ओल्ड टाउन। त्यहाँ गएर बाजाको बाँसुरी। ओहो, यो स्ट्रिट पनि दामी रहेछ, हेर्नुहोस् त। को हो त्यो? एउटी त उहीँबाट नाङ्गै भएर आएछ एउटी केटी यार। ले बिकिनी लाएर हिँडिरहेछ उहीँबाट। ल यो केटाहरू पक्कै ब्राजिलियन हुन्, यिनीहरू यस्तो ब्राजिलियनै हुन्छ। टक्क ज्यान देखाउने केटी पट्याउने काम त यो ब्राजिलियनले गर्छन्।
म चाहिँ पुरै जाडो लाग्यो यसरी, भित्रबाट टी सर्ट बाहिरबाट सर्ट लगाएर हिँडिरहेको छु। ओ, अब आउँदैछ ब्युटिफुल बिच, बजाइरहेको छन् त्यहाँ। Wow. अहिले चाहिँ म आइसकेको छु यो ओल्ड टाउनको अगाडिको बिचमा र यहाँ आइसकेपछि अब मेरो मनले नै मानिरहेको छैन। अब यस्तरी मान्छेहरू रमाइलो गरिरहेछ। पानी चाहिँ क्लिनै छ यार यहाँको पनि। मजाले पब्लिक ट्याप त हुनुपर्ने हो, सायद हुनै पर्ने हो पब्लिक ट्याप। मैले यहाँ एकजना चस्मा बेचिरहेको मान्छेलाई सोधेँ, अब यो स्विमिङ गरिसकेपछि ज्यानभरि बालुवा यताउता लाग्छ नि त, अनि कहाँ गएर यहाँ नुहाउने पब्लिक बाथरुम छ कि नै भनेर सोधेको, कता छ अरे, त्यो अहिले भेटाइहालिएला। अब त्यो सब एकछिन यसो स्विमिङ हानिदिनु पर्छ जस्तो लाग्यो मलाई चाहिँ। यत्रो मान्छे खेलिरहेको छ होइन, म मात्र के यत्तिकै बस्नु। मैले यहाँ आएर स्विमिङ गर्दा थाहा छैन, 5 मिनट 10 मिनट जति भयो होला, दुईजना मान्छे नाङ्गै देखिसक्यो यार। नाङ्गै भन्नाले तल त लाएन, माथि लाएनन् केटीहरूले। उता एउटा तिनजना, त्यहाँ एकजना पनि अगाडि नाङ्गै बसिरहेको छ, यहाँ पनि नाङ्गै बसिरहेको छ। सो अहिले चाहिँ म बिचमा के हो के हो यस्तो बिचभित्रै मोबाइल लिएर आएको छु। पानी चाहिँ किन हो कि यहाँको चिसो चिसो पानी। यहाँ चाहिँ एउटा लिफ्टबाट हेर्न मिल्ने भ्यू पनि रहेछ, मजाले बनाइदिएको। पुरै गोरा जातिहरूको यहाँ भिड छ। पानी चाहिँ एकदम चिसो। अहिले म यता पनि गएर तपाईँहरूलाई देखाउने छु। अनि कार राइड पनि गरिरहेको छ। यहाँ एउटाले घुमायो फेरि। सो यस्तै गरी म चाहिँ लगभग लगभग आधी घन्टा जति यहाँ स्विमिङ गरेँ र टाउको नभिजाइकन स्विमिङ गरेँ। स्विमिङ गरेर चाहिँ अब यो साइडतिर के छ भनेर हेर्न आइरहेको छु। एउटा मान्छे यहाँ अजीब तरिकाले स्विमिङ गरिरहेको छ, हेर्न, टक्क मुख तल राखेर उसले चाहिँ पाइप राखेर चाहिँ अक्सिजन सास फेर्ने वातावरण माथि बनाएर चाहिँ पुरै के डिस्कभरी गरे जस्तो गरिरहेको छ। के हो यो? मजाले। र यतातिर म माथि जाँदैछु र यहाँ अगाडि त्यहाँ चाहिँ एउटा साइनबोर्ड लगाएको थियो। त्यो साइनबोर्डमा चाहिँ केयरफुल भएर हिँड्नु, माथिबाट चाहिँ ढुङ्गाहरू खस्न सक्छ भनेर लेखेको थियो। एकछिन चाहिँ नखसोस्। यहाँ पनि मान्छेहरू मजाले खेलिरहेको छ।
यहाँबाट चढ्ने ठाउँ पनि रहेछ। के के रहेछ त हो यतातिर? ढुङ्गा चाहिँ यस्तो ढुङ्गा छ, चिप्लेर लायो भने यहाँ ठहरै होला जस्तो टाइपको ढुङ्गा छ। के रहेछ यसो हेरौँ भनेर आएको। ओहो, वान मिस त चोट लाग्यो भने ठिस। Olá, tem alguma lado para sair cima? Não tem? É só para ver aqui?
É, aqui é só para andar aqui, né? No meio das pedras, tá bem?
Tá bem, obrigado. Tem alguém lá?
Não, não, tá só ali.
यहाँबाट माथि जाने बाटो छ भनेर सोधेको, छैन भन्यो। यहाँ चाहिँ यसै ढुङ्गाहरू हेर्न आउने हो भन्छ। के छ त? कोही छन् यता भनेको कोही छैन, म मात्रै हो रे। पिसाब फेरिरह नि है। ले के क्याइ क्याइ गर्छ त हो, डर पो लाग्न लाग्यो त मलाई। सर्प सर्प नआइहालोस् फेरि। त्यो खण्डहर हो साथी हो यस्तो। वाउ, चिप्लियो भने गयो है यहाँबाट चाहिँ। यस्तो छ, दामी छ ठाउँ चाहिँ, तर यो ठाउँमा मलाई बस्न मन लागेन, एक्लै छु म। केही भइहाल्यो भने यहाँ फेरि गाह्रो, चिप्लेर कहीँ लाग्यो भने यहाँ कोहीलाई बोलाउन पनि यहाँ आवाज सुनिँदैन उतातिर। अनि यस्तो छ यहाँ, तल के गइराख्नु, यहाँ सास रोकेर उभिनु पर्यो। हैट, यस्तो छ है साथीहरू। यो अलि केभ टाइपको रहेछ, तर पानी चाहिँ बाहिर बाहिरै छ, भित्र गएको छैन के अरे। कसले यो कपडा खोलेर यहाँ राखेको छ, लग्न बिर्सेको हो कि? कसरी अट्क्यो होला कि यस्तो ढुङ्गाहरू यार, कसरी यो चाहिँ बन्यो होला कि? Nice place. माथिबाट चाहिँ यस्तो भ्यू देखिँदो रहेछ। तल जानेको लागि यहाँ लिफ्ट पनि छ, सिँढी पनि छ। मान्छेहरू लिफ्टबाट पनि लिफ्ट कुरिरहेका छन् यहाँ। अनि माथिबाट देखिने भ्यू चाहिँ यस्तो छ है। मजाले माथि बसेर नि हेर्न मिल्ने रहेछ। अब यस्तै गर्दै म चाहिँ जान्छु अब अगाडि अगाडि हिँड्दै घुम्दै मजाले। सो बिचमा घुमघाम गरेर यताउता गरेर म निस्किसकेँ र अब यहाँबाट चाहिँ मलाई भिल्लामोरा जानु छ। दामी ठाउँ छ यहाँ। I think मलाई यो बाटो जानुपर्छ क्या सायद। ठाउँ चाहिँ एकदम टुरिस्टको लागि मस्त मिलाएर बनाएको छ यार। दामी मिलेको घरहरू कहाँसम्म रहेछ यस्तो चाहिँ। दामी यार। ओ यत्रो।
हिँडेर आएँ म माथि चढेर, यहाँ चाहिँ लिफ्ट लागिरहेको रहेछ यार। त्यहाँबाट यस्तरी माथि यत्रो हिँडेर आएँ म माथि माथि उकालो उकालो चढेर। आया यो म्याप हेरेर हिँड्दै आएको। ऊ त्यहाँ अघि म पौडी खेलेको थिएँ भनेपछि त्यहाँबाट यहाँसम्म मात्रै देखिन्थ्यो, तर यो बिच धेरै ठुलो रहेछ। यता पनि रहेछ यो बिच, यता पनि ऊ त्यहाँसम्म रहेछ, सायद त्यहाँबाट उता पनि छ होला, किनकि यो बिचै बिच ऊ उहीँसम्म देखिरहेको छ। यो के हो फेरि? यो पनि नाङ्गै बस्यो अरे क्या अगाडि भन्दाखेरि। अगाडिबाट चाहिँ यस्तो देखिँदैछ। के बनाएको यो खै? यस्तै गरी आल्बुफेराको भिडियो चाहिँ भ्याइन्छ साथीहरू। धेरै ठाउँहरू छ यहाँ घुम्ने चाहिँ, तर मैले तपाईँहरूलाई एउटा ठाउँमा मात्रै देखाएँ, ओल्ड टाउन र बिच मात्रै, दुईवटा ठाउँ मात्रै देखाएँ। र अरू ठाउँ पनि देखाउँथेँ तर मसँग टाइमै छैन। मलाई अब यहाँबाट भिल्लामोरा जानु छ। अनि अहिले चाहिँ म यहाँ चाहिँ घुम्नलाई चाहिँ अब सबै स्ट्रिटहरूदेखि लिएर सबै जे पनि राम्रो छ यहाँ चाहिँ, सर्लक्क परेको। जस ये आपको ये आल्बुफेरा शॉपिंग टेरेस पता है किधर है? Albufeira shopping terrace.
Albufeira
shopping terrace इधर ही कहीं कहीं है ना। विलामोरा के लिए गाड़ी लगता है ना उधर से।
यहाँ से बस जाएगी, कॉन्टिनेंट के सामने से बस जाएगी।
यही रोड से। हेर्दै इन्डियन जस्तो देखिरहेको थिएँ अनि सोचेको म सही ठाउँमा आएछु, किनकि म्याप हेर्दै सोध्दै सोध्दै आइरहेको थिएँ। यहाँ से बस जाएगी अनि के अरे बेला भिस्ता। उफ, थाकियो यार, लास्टै थाकियो। ए 5-7 किलोमिटर हिँडिसक्यो होला म त अहिले। बस पार्कबाट हिँड्दै हिँड्दै ओल्ड टाउन गएँ, ओल्ड टाउनबाट फेरि बिचमा हिँडियो त्यत्रो, फेरि त्यहाँबाट हिँड्दै हिँड्दै यहाँ। खुट्टा दरिलो बनाउनु पर्छ है, घुम्न मन लाग्यो न त गाह्रो छ। उफ। करिब करिब 1-1.5 घन्टा अहिले आल्बुफेरा घुमिसकेपछि चाहिँ म आल्बुफेराबाट निस्किसकेको छु र अब जाँदैछु म क्वार्तेरा भिल्लामोरा भन्ने ठाउँमा। र भिल्लामोरा चाहिँ एउटा मेरो भाइ त्यहीँ बस्ने भएकोले त्यहीँबाट भोलि चाहिँ मेरो आफ्नो एउटा काम छ, त्यहाँ पुग्न सजिलो हुनेछ।